शिवजीलाई वर माग्दै कति तिज माने, मेरो मनको ज्वार भाटा खोइ त कसले जाने। शिवजीलाई वर माग्दै कति तिज माने, मेरो मनको ज्वार भाटा खोइ त कसले जाने। हर हर महादेव भोले बाबाजी, हर हर महादेव भोले बाबाजी, बरिलै यसपालिको तिजमा केही त होला कि, बरिलै यसपालिको तिजमा केही त होला कि।
मनमा त्यस्तो ज्वार भाटा उर्लेको रहेछ।
गीतले चाहिँ त्यस्तै भन्छ। हजुर,
यहाँको मनले पनि भनेको हो कि भन्ने हाम्रो अनुमान हो कि,
अनुमान लाउनु चाहिँ राम्रो कुरा हो यो चाहिँ।
अनुमान लगाउन सकिन्छ होइन, मिल्ने नमिल्ने अर्को बाटो रह्यो।
सकिन्छ सकिन्छ। हजुर हजुर
यसपालिको तिजमा बुझिदिने कोही भेटियो भने बिहे पनि गर्ने भन्ने पनि गीतले बोलेको छ।
हजुर।
के हो कुरो?
अब के भनौँ, मसँग केही सवाल जवाब छैन यसको। गीतबाट अपेक्षा त अब त्यही हो, पहिलेको गीतहरू जस्तो अब गीत राम्रो बनेको छ होइन, गीत मात्रै नभएर भिडियो पनि उत्तिकै राम्रो बनेको छ। हाम्रो पवित्रा आचार्यजीले कोरियोग्राफ डिरेक्सन गर्नुभएको हो, त्यतिकै राम्रो छ, सबैले मन पराइदिनु भएको छ, त्यही हो।
मैले पनि नृत्य गरेको छु भन्नुभएको है त, अनि त्यति राम्रो नृत्य गर्नुभएको छ।
निता ढुङ्गानाजी हुनुहुन्छ त्यसमा, उहाँले पनि एकदमै राम्रो नृत्य गरिदिनु भएको छ। सो सबै टिमको काम चाहिँ एकदमै राम्रो छ कि A1 छ। एउटा अविवाहित केटी होइन, मैले भनिहालेँ नि, अविवाहित केटीले चाहिँ होइन अब भगवान्सँग होइन हाम्रो महादेवसँग वर मागिरहेछ कि, त्यो फिलिङ्समा लेखेको गीत हो यो चाहिँ। सो डिफ्रेन्ट नै छ।
यहाँले व्रत नबसे पनि गीत मार्फत यहाँले पनि वर माग्नु भएको हो, त्यसरी बुझ्दा पनि हुने हो। व्रत चाहिँ किन नबस्नु भएको त?
व्रत नै बसेर केही हुन्छ जस्तो चाहिँ लाग्दिनँ होइन, व्रत चाहिँ बस्या छु बस्न चाहिँ होइन, अब कुनै कारणले अब तिजकै व्रत भनेर चाहिँ त्यसरी चाहिँ अहिलेसम्म बसेको छु,
यसपालि बस्ने हो कि त?
सोचेकै छैन कि मैले दाइलाई आग्रह गरेर नै हो, किनकि मलाई एउटा तिज गीत चाहियो, हरेक सालमा तिज गीत गाउने भएको हुनाले
त्यो पनि मेरो जीवनसँग मेल खाने चाहियो भन्नुभयो जहाँसम्म लाग्छ।
मलाई चाहिँ तिज गीत हजुरले बनाइदिनै पर्छ भनेर भनेको।
चाहना हो, भित्री मनको चाहना चाहिँ के हो?
अब चाहना अहिले के भनौँ, त्यो कुरातिर नजाउँ होला।
जाउँ न, किन नजाउँ, सबै हाम्रो दर्शकबिनहरूलाई उत्सुकता जागिरहेको छ यतिखेर।
गायनमा सक्रियता भन्नुपर्दाखेरि चाहिँ म रियालिटी सोबाटै आएको हो, खोजी प्रतिभाको। अनि 65-66 सालमा त्यो रियालिटी सो 2 वर्ष चल्यो होइन। त्यस पछाडि चाहिँ म कन्टिन्यू होइन, अब त्यसमा चाहिँ टप 4 हुन सफल भएँ। त्यस पछाडि चाहिँ ब्याक मैले पछाडि फर्केर चाहिँ हेर्नु परेको छैन।
नमस्कार दर्शकबिन, नवनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। नवनारी टेलिभिजनमा हामी समाजका विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमाझ जोड्ने गर्दछौँ। आज पनि नवनारी टेलिभिजनमा कुराकानीको लागि मैले साङ्गीतिक क्षेत्रबाट एकजना व्यक्तित्वलाई निम्त्याएको छु। हजुर, आज हाम्रो कुराकानीमा हुनुहुन्छ अहिलेकी चर्चित गायिका सहिमा श्रेष्ठ। हुन त सहिमा श्रेष्ठ सधैँ सदाबहार चर्चित गायिका हुन्, तर अहिले एउटा तिजको गीतले उनको चर्चालाई अझ बढी चर्चित बनाएको छ। अहिले बजारमा हर हर महादेव बोलको तिजको गीत आएको छ, जुन गीतले अहिले तिजमय बनाएको छ वातावरणलाई। आज हामी चर्चित गायिका सहिमा श्रेष्ठसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई नवनारी टेलिभिजनमा।
हजुर धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? तिज त धपक्कै लाग्यो त साउनमै,
साउनमै लाग्छ प्रायः जस्तो, भदौमा तिज अनि साउनमा त लाग्नु परिहाल्यो होइन।
अलिक चाँडै भएन?
अब गीत सङ्गीतको मामलामा चाहिँ अब तिजकै दिनमा कहाँ, अब तिजकै गीत भन्नाले अब अहिले 1 महिना अगाडिदेखि नै मनाउने चलन छ नि त फेरि नेपालमा, नेपालमा मात्र नभएर देश विदेशमा नेपाली हाम्रो।
जहाँ जहाँ नेपालीहरू पुग्नु भएको छ होइन।
हजुर हजुर हजुर।
यो चलन अलि राम्रो होइन पनि भन्ने सुनिन्छ क्या, एक पक्षको चाहिँ दृष्टिकोण चाहिँ त्यस्तो पनि आएको छ। एक महिनादेखि त्यसको रमझम अरू कामै नभएको जस्तो भन्ने पनि सुनिन्छ, के भन्नुहुन्छ त्यसमा चाहिँ?
यसो छ नि, अब यसलाई पनि पोजिटिभ रूपले लिनै परिहाल्यो होइन। अब कस्तो भने अब अहिले पहिला जस्तो छैन होइन, तिजकै दिनमा मात्रै गर्ने रमाइलो गर्ने भन्ने, अब सबै आफ्नो आफ्नो प्रोफेसनमा अब सबै व्यस्त नै हुनुहुन्छ, बिजी हुनुहुन्छ। सो आफ्नो आफ्नो टाइम मिलेको समयमा चाहिँ होइन दिदीबहिनीहरू दाजुभाइहरू अहिले त सबैजना मिलेर होइन अब समय मिलाएर चाहिँ त्यसरी मनाउने गर्नुभएको छ तिजमै भन्दा पनि। र मनाउँदाखेरि चाहिँ म के भन्छु भने खासमा चाहिँ अब अरूको देखासेखी नगरेर आफूसँग जे छ जस्तो छ त्यतिमै होइन सीमित रहेर गर्नुहोस्।
तडक भडक, अनावश्यक तडक भडक चाहिँ नदेखाउने होइन।
भन्छ। हजुर
हुन्छ, हामी यहाँसँग यो तिजको सन्दर्भ पनि केलाउँछौँ र यहाँको साङ्गीतिक पाटोलाई पनि केलाएर कुराकानीलाई अगाडि बढाउने मैले जमर्को गरेको छु।
हजुर।
यहाँको गायनमा सक्रियता चाहिँ कहिलेदेखि?
गायनमा सक्रियता भन्नुपर्दाखेरि चाहिँ म रियालिटी सोबाटै आएको हो, खोजी प्रतिभाको। अनि 65-66 सालमा त्यो रियालिटी सो 2 वर्ष चल्यो होइन। त्यस पछाडि चाहिँ म कन्टिन्यू होइन, अब त्यसमा चाहिँ टप 4 हुन सफल भएँ। त्यस पछाडि चाहिँ ब्याक मैले पछाडि फर्केर चाहिँ हेर्नु परेको छैन।
हजुर, यहाँ तिजको गीत पनि गाउनुभएको छ, आधुनिक गीत पनि यहाँको निकै चर्चित रहेका छन् होइन।
हजुर।
विशेष गरिकन यहाँलाई चाहिँ कस्तो गीत गाउन चाहिँ मनपर्छ?
सबै किसिमको गीतहरू गाउँछु मैले, विभिन्न भाषाभाषीदेखि लिएर होइन, सबै नेचरको गीतहरू होइन। अब कतिपय अब कमर्सियल गीतहरू पनि भयो, अब सेमी क्लासिकदेखि लिएर होइन, पपदेखि लिएर लोक आधुनिक लोकगीत सबै किसिमको गीतहरू गाउन मनपर्छ होइन, गाएको पनि छु मैले।
र नि यहाँको गायन बाहेक चाहिँ अरू रुचिका विषयहरू भन्नुपर्दाखेरि चाहिँ?
त्योभन्दा अरू चाहिँ अब यही हो, नाच्न चाहिँ एकदमै मनपर्छ। अनि त्यस पछाडि अझै बाहिर जानु भने बिजनेस, त्यही हो।
हजुर, यहाँको नाच पनि हामीले हेरेका छौँ विभिन्न गीतहरूमा, आफ्नो गीतहरूमा यहाँले आफैले नृत्य पनि गर्नुभएको छ।
हजुर
निकै सुन्दर नृत्य छ यहाँको, जस्तो मान्छे स्वर जति मिठो छ, मान्छे जति राम्रो हुनुहुन्छ, नृत्य पनि त्यस्तै राम्रो छ यहाँको।
हजुर, Thank you.
तिजमा व्रत बस्नुहुन्छ?
तिजमै व्रत चाहिँ बसेको छैन म अहिलेसम्म।
छैन।
हजुर।
तिजको गीत कति गाउनुभयो अहिलेसम्म?
गीत 9-10 वटा भयो होला तिजको गीत चाहिँ।
9-10वटा गीत गाउनुभयो।
हरेक साल एउटा एउटा दुईवटा यस्तै गरेर।
व्रत चाहिँ किन नबस्नु भएको त?
व्रत नै बसेर केही हुन्छ जस्तो चाहिँ लाग्दिनँ होइन। व्रत चाहिँ बस्या छु, बस्न चाहिँ होइन, अब कुनै कारणले अब तिजकै व्रत भनेर चाहिँ त्यसरी चाहिँ अहिलेसम्म बसेको छु,
यसपालि बस्ने हो कि त?
सोचेकै छैन। अब तिजमा प्रायः जस्तो बाहिर नै भइन्छ, अब बाहिर चाहिँ अब आफूले भने जस्तो पनि हुँदैन होइन। सो व्रत नै बस्ने भनेर त्यस्तो माहौल चाहिँ मिल्दैन।
यसपालिको तिजको चाहिँ के छ योजनाहरू बाहिर? यसपालि नै बाहिरै हुनुहुन्छ?
यसपालि नै बाहिर नै हो, नेपाल बाहिर नै हुन्छु।
काठमाडौँ बाहिर कि नेपाल बाहिरै? नेपाल बाहिरै कता कता जाने योजनाहरू छ?
हजुर। यसपालि चाहिँ युरोपको होल टुर गर्ने चाहिँ विचार छ।
ओहो, तिजकै सन्दर्भमा तिजकै गीत गाएर हो
हजुर, तिजकै गीत गाएर। हजुर
भनेपछि यसपालिको जुन गीत आएको छ यहाँको, यसपालि त केही होला कि भन्ने, त्यो गीत त अरू विगतका वर्षको गीतभन्दा यसले अझ चाहिँ बढी यसै पनि चर्चा पाइरहेछ नेपालमै हुँदाखेरि पनि, अब युरोपभरि यहाँले गाउँदै हिँड्दाखेरि त त्यो गीत त कहाँ पुग्ने होला?
हजुर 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 हो हजुर। अब म युरोपमै नपुग्दा पनि युरोपबाटै धेरै राम्रो रेस्पोन्स आइरहेको छ होइन। यो अहिलेको तपाईँको यो तिजको गीत चाहिँ एकदमै राम्रो छ, टिपिकल, एकदमै मन पर्यो भनेर भन्नुभएको छ। प्रोग्राम गर्ने अर्गनाइजर टिमबाट पनि होइन, अरू नै हाम्रो श्रोताहरूबाट पनि एकदमै राम्रो रेस्पोन्स आइरहेको छ।
निकै मिठो छ त्यो गीत र यहाँकै जीवनसँग मेल खान्छ कि जस्तो पनि लाग्छ होइन। यसपालिको तिजमा केही त होला कि के होला त सहिमाको जीवनमा यसपालिको तिजमा के होला? धेरै उत्सुकता पनि भरिएको छ क्या यतिखेर हाम्रा दर्शकबिनहरूको, हामी सबैको।
हजुर, जे होला राम्रै होला भन्छु म चाहिँ।
के भयो भने राम्रो हुन्छ त?
अब राम्रो पक्षको कुराहरू कुनै पनि होइन, अब त्यो राम्रै, अब के भनौँ, मसँग केही सवाल जवाब छैन यसको।
यसपालिको तिजमा बुझिदिने कोही भेटियो भने बिहे पनि गर्ने भन्ने पनि गीतले बोलेको छ, के हो कुरो?
हजुर। अब गीतले त बोलिहाल्छ होइन, अब हामी चाहिँ अब लिरिक्स जस्तो छ होइन, त्यस्तो अनुसारले हामी त्यही भावमा होइन डुबेर चाहिँ गाउनुपर्छ। अब कहिले चाहिँ बिहे नै भएर बिछोड नै भइसक्यो गीत पनि गाइसक्यो होला होइन, कहिले चाहिँ अब भर्खर भर्खर लभ पर्दाको एउटा जुन फिलिङ्स हुन्छ नि त्यस्तो गीत पनि गाइरह होला होइन। धेरै कुराहरू कहिले अब लभ भएर अब बिछोडै भइसकेको होइन, बिहे नै भएर बिछोडै भइसकेको, अब त्यस्तो गीतहरू पनि गाउनुपर्छ। अब यो चाहिँ कस्तो थिममा छ भने अब एउटा अविवाहित केटी होइन, जसले चाहिँ अब आफ्नो जुन राम्रो मान्छे होइन आफ्नो लाइफमा आओस्, केही त होस् भनेर भगवान्सँग चाहिँ एउटा वरदान मागेको जस्तो कि हुन्छ नि एउटा त्यो छ होइन। त्यही फिलिङ्सलाई बुझेर चाहिँ मैले गाएको छु यो गीत चाहिँ।
होइन, यो हर हर महादेव जुन गीत छ अमर बान्तुले यसलाई लिपिबद्ध गर्नुभएको छ।
हजुर हजुर
उहाँसित इन्टरभ्यू गर्दाखेरि त्यो गीत चाहिँ मैले विशेष गरिकन सहिमाको लागि नै लेखिदिएको हो, उनको जीवनकै लागि लेखिदिएको हो भन्नुभएको हुनाले पनि यहाँको आग्रहमा नै लेखिएको भन्नुभएको हुनाले गीत मार्फत चाहिँ आफ्नो भनाइहरू राख्न खोज्नुभएको कोही भेटियो भने होइन, मन बुझ्ने भेटियो भने चाहिँ बिहे गर्ने साँच्ची नै हो कि भनेर सोध्नुको कारण चाहिँ त्यो हो क्या।
हजुर हजुर। होइन, एकदमै हजुरले ठिक भन्नुभयो, किनकि मैले दाइलाई आग्रह गरेर नै हो, किनकि मलाई एउटा तिज गीत चाहियो, हरेक सालमा तिज गीत गाउने भएको हुनाले
त्यो पनि मेरो जीवनसँग मेल खाने चाहियो भन्नुभयो जहाँसम्म लाग्छ।
मलाई चाहिँ तिज गीत हजुरले बनाइदिनै पर्छ भनेर भनेको। अब तिज गीत भन्दै हुनुहुन्थ्यो पहिला त, हजुर एउटा लिरिसिस्ट भएको नाताले तिज मात्रै होइन हरेक सिचुएसनमा हुन्छ नि एउटा डुबेर एउटा उसमा होइन फिलिङ्समा त्यो उसमा चाहिँ तपाईँले गीत लेख्नुपर्छ, मलाई चाहिँ तिज गीत लेखिदिनुहोस्, हजुर सक्नुहुन्छ। अनि नभन्दै फेरि होइन आज भने होइन, अनि त्यस पछाडि भोलि नै लेखेर मलाई चाहिँ दिनुभयो कि दाजुले चाहिँ। म आफै आफै सक्ड भएँ कि यति छिटो कसरी यति राम्रो लिरिक्स होइन उहाँले लेखेर मलाई चाहिँ दिनुभयो होइन। अनि पछि चाहिँ भन्नुभयो म तिमीलाई नै हेरेर होइन लेखेको भनेर भन्नुभयो कि। खुसी पनि लाग्यो होइन, अब मलाई जस्तो देख्नु भएको छ उहाँले होइन, अब त्यस्तै नै लेख्नु भयो।
त्यो शब्दहरू पढ्दाखेरि साँच्चै नै मेरो मनको भाव नै बुझेर लेख्नु भएछ जस्तो लाग्यो यहाँलाई।
हजुर।
मेरो चाहना पनि यस्तै गीत गाउने थियो भन्ने।
अब अमर बान्तु दाजुले चाहिँ होइन मलाई जस्तो देख्नुभयो होइन, अब त्यस्तै नै लेखिदिनु भएको छ।
हर हर महादेव साँच्चै नै अहिले यतिखेर चर्चामा रहेको छ होइन। हामीले यहाँसँग त्यो हर हर महादेवको चर्चा मात्रै गऱ्यौँ, यहाँलाई गाउन लगाएन भने पक्कै पनि हाम्रो दर्शकले रिसाउनुहुन्छ।
हजुर हजुर,
त्यो गीत अलिकति हाम्रो दर्शकहरूलाई अलि यो लाइभ गाएर सुनाउँदाखेरि कस्तो होला?
अफकोर्स। अमर बान्तु दाजुको शब्द रहेको छ, सन्तोष श्रेष्ठ दाजुको सङ्गीत, हाम्रो कृष्ण पुन दाजुले चाहिँ एरेन्ज गर्नुभएको गीत हो चाहिँ हर हर महादेव। शिवजीलाई वर माग्दै कति तेज माने, मेरो मनको ज्वार भाटा खोइ त कसले जाने। शिवजीलाई वर माग्दै कति तेज माने, मेरो मनको ज्वार भाटा खोइ त कसले जाने। हर हर महादेव भोले बाबाजी, हर हर महादेव भोले बाबाजी, बरिलै यसपालिको तिजमा के त होला कि, बरिलै यसपालिको तिजमा के त होला कि, बरिलै यसपालिको तिजमा के त होला कि।
मनमा त्यस्तो ज्वारबाट उर्लेको रहेछ,
गीतले चाहिँ त्यस्तै भन्छ। हजुर,
यहाँको मनले पनि भनेको हो कि भन्ने हाम्रो अनुमान हो कि,
अनुमान लाउनु चाहिँ राम्रो कुरा हो यो चाहिँ।
अनुमान लगाउन सकिन्छ होइन, मिल्ने नमिल्ने अर्को बाटो रह्यो।
सकिन्छ सकिन्छ। हजुर हजुर
यो गीत जुन यहाँले स्वरबद्ध गर्नुभएको छ, अमर भान्तुको शब्द रहेको छ, सन्तोष श्रेष्ठले उत्तिकै सशक्त सङ्गीत भर्नुभएको छ होइन।
हजुर
यो गीतबाट चाहिँ यहाँले गर्नुभएको अपेक्षा चाहिँ के हो?
हजुर हजुर। गीतबाट अपेक्षा त अब त्यही हो, पहिलेको गीतहरू जस्तो अब गीत राम्रो बनेको छ होइन, गीत मात्रै नभएर भिडियो पनि उत्तिकै राम्रो बनेको छ। हाम्रो पवित्रा आचार्यजीले कोरियोग्राफ डिरेक्सन गर्नुभएको हो, त्यतिकै राम्रो छ, सबैले मन पराइदिनु भएको छ, त्यही हो।
मैले पनि नृत्य गरेको छु भन्नुभएकै त अनि त्यति राम्रो नृत्य गर्नुभएको छ।
निता ढुङ्गानाजी हुनुहुन्छ त्यसमा, उहाँले पनि एकदमै राम्रो नृत्य गरिदिनु भएको छ। सो सबै टिमको काम चाहिँ एकदमै राम्रो छ कि A1 छ। सो अब सबैले मन पराइदिनु भयो भने त्यही हो मेरो लागि राम्रो। अब अपेक्षा त के अपेक्षा, अब
होइन, यो गीत त चर्चित हुँदैछ होइन। यही गीत गाउनको लागि होल युरोप चाहिँ टुर गर्दै हुनुहुन्छ होइन।
अपेक्षा भन्दा पनि मैले त विश्वास राख्छु कि यस्तो छ कि अब कस्तो छ भने म त एकदमै विश्वास राख्छु कि मेरो शुभचिन्तक जति पनि हुनुहुन्छ, दर्शक श्रोताहरू, उहाँहरूले पहिला जस्तो मन पराइन्छ अहिले पनि औधी नै मन पराइदिनु भएको छ कि, त्यही हो मेरो लागि ठुलो कुरा।
एउटा अवसर पनि जुरायो यो गीतले। हजुर हजुर, यहाँले 8-9वटा तिजको गीत गाएँ भन्नुभयो होइन, ती गीतको तुलनामा यो गीतलाई राख्दाखेरि कुन स्थानमा राख्नुहुन्छ?
हजुर, यसो छ, सबै गीतको आफ्नो आफ्नो नेचर हुन्छ होइन। अब कोही गीतको लिरिक्स कस्तो होला होइन, कोही गीतको कस्तो होला, यो अलिकति डिफ्रेन्ट छ होइन। पहिला गाएको गीतहरूभन्दा डिफ्रेन्ट नै छ यो होइन। पहिला चाहिँ बिहे गरिसके पछाडिको एउटा जुन नारी हुन्छ होइन, ऊ चाहिँ माइतीमा आउँदाखेरि होइन एउटा खुसी भएको हरेक कुराहरूको ऊ थियो त्यसमा चाहिँ। अहिले चाहिँ एउटा अविवाहित केटी होइन, मैले भनिहालेँ नि, अविवाहित केटीले चाहिँ होइन अब भगवान्सँग होइन हाम्रो महादेवसँग वर मागिरहेछ कि, त्यो फिलिङ्समा लेखेको गीत हो यो चाहिँ। सो डिफ्रेन्ट नै छ।
यहाँले व्रत नबसे पनि गीत मार्फत यहाँले पनि वर माग्नु भएको हो, त्यसरी बुझ्दा पनि हुने हो।
यो जोडी भन्ने कुरा त यो जन्मिने अनि मृत्यु हुने अनि त्यस पछाडि एउटा विवाह भन्ने कुरा चाहिँ माथिबाट लेखेरै आएको हुन्छ भन्नुहुन्छ सबैले। मलाई पनि त्यही कुरामा विश्वास लाग्छ।
लाग्छ। र यसपालिको तिजमा चाहिँ त्यो लेखिएको कुरा प्रकट होस् भन्ने पनि चाहना हो, भित्री मनको चाहना चाहिँ के हो?
अब चाहना अहिले के भनौँ, त्यो कुरातिर नजाउँ होला।
जाउँ न, किन नजाउँ, सबै हाम्रो दर्शकबिनहरूलाई उत्सुकता जागिरहेको छ यतिखेर। सहीमाको चाहिँ अब साँच्चै नै मन मिल्ने, मन बुझिदिने भेटियो भने चाहिँ बिहा गर्ने भन्ने जुन गीतले बोलेको छ, साँच्चै मनकै भावना हो कि कतै हामीले पनि मन बुझ्न सक्छौँ कि भन्ने पनि त होला नि त। त्यस्ता दर्शकबिन त हुनुहुन्छ नि त।
होइन, यस्तो हो, अमर दाजुले जुन भावनाले होइन जुन किसिमले गीत लेखिदिनु भएको छ, अब त्यो किसिमले त हरेक कुरा पोजिटिभ नै होस् भन्छु म, त्यति नै हो।
साँच्चै नै पोजिटिभ नै होस्। यहाँले गीतमा भन्नुभएको जस्तै मन मिल्ने भेटियोस् र चाँडै नै यहाँको चाहिँ नि होइन त्यो खालि सिन्दुरको पनि कुरा आएको छ गीतमा होइन, यहाँको सिउँदोमा सिन्दुर भरिएको हेर्न पाइयोस्, त्यो भयो भने अमर दाजुले पनि मैले सही गीत लेखेको छु भनेर उहाँले पनि गर्व गर्नुहुनेछ।
हजुर हजुर।
कसो हो?
त्यस्तै भन्नु पर्ला अब।
हजुर हुन्छ, हामी अन्तिममा पनि आएका छौँ। आज मैले विशेष गरिकन यही हर हर महादेवकै सन्दर्भमा यहाँसँग केन्द्रित गरेर कुराकानी गर्न खोजेको हो, जुन साह्रै राम्रो बनेको छ यो गीत होइन, चर्चा बटुलिरहेको छ र अझ बटुल्ने क्रममा रहेको छ।
हजुर हजुर।
तिज आउन अझ केही समय बाँकी छ, त्यो बेलासम्म चर्चाको सगरमाथा चुम्नेछ यो गीतले, त्यो हामीले आशा गरेका छौँ। अन्तिममा यो हरितालिका तिज 2076 को अवसरमा यहाँका थुप्रै शुभचिन्तकहरू हुनुहुन्छ होइन, युरोप टुरमा पनि जाँदै हुनुहुन्छ तिजकै सन्दर्भमा आफ्ना समस्त दर्शकबिनहरूलाई, आफ्ना फ्यानहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
हजुर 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 हजुर। जति पनि दर्शक चाहिँ हुनुहुन्छ हामीलाई हेरेर बसिराख्नु हुने अहिलेसम्म सबैलाई नमन गर्न चाहन्छु फेरि पनि। र आउँदै गरेको हरितालिका तिजको सम्पूर्ण नेपाली महिला दिदीबहिनी आमा सम्पूर्ण आफन्तजनहरूलाई शुभकामना दिन चाहन्छु। अब दाजुभाइलाई पनि भन्नुपर्छ, किनकि अब यो त हुन्छ नि, अब दाजुभाइकै पुरुषहरूकै लागि राखिने एउटा व्रत हो नि त, निर्जल व्रत बसेर होइन पुरुषहरूकै लागि बस्ने भएको भएर सम्पूर्ण नेपाली जनलाई देश विदेशमा छरिएर बस्नुभएको सम्पूर्णलाई चाहिँ हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
र यहाँलाई पनि शुभकामना रहेको छ। यो तिज यहाँको जुन तरिकाले यहाँले गीतमा भन्नुभएको छ ती शब्दहरू साँच्चै नै यहाँको जीवनमा मेल खाउन् र युरोप भ्रमणमा हुनुहुन्छ तिजकै सन्दर्भमा यहाँको भ्रमण सुखद रहोस्, उल्लास र उमङ्गमय रहोस्।
हजुर हजुर।
हाम्रो पनि यहाँलाई हार्दिक शुभेच्छा रहेको छ।
र नवनारी टेलिभिजनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हरिराम दाजु हजुरलाई पनि आज हजुरले केही कुराले चाहिँ मलाई अलिकति नर्भस गराइदिनु भयो, न त म यसरी अल्मलिने मान्छे नै होइन। सो thank you हजुरलाई।
यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।